www.filmikura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।
सुरज दाई, फिल्मी कुरा टिभीमा यहाँलाई स्वागत छ।
धन्यवाद।
चिटिक्क पर्नु भएको छ दाई। दाईको अब पेसा लेखक निर्देशक हिरोभन्दा कम देख्नु भएको छैन।
धन्यवाद।
अब रातो घर दाईको आउँदैछ फिल्म।
हजुर,
दाई निर्देशन गर्नु पूर्व लेख्नुहुन्थ्यो होइन, र स्क्रिप्ट राइटरको रूपमा यहाँले आफ्नो छवि बनाइसके पश्चात निर्देशनमा होमिनु।
एकदमै एकदम। हजुर हजुर
बेला बखत मेकरको रूपमा नि आउन मन लागेको हो कि रातो घरको त्यो सवालमा चाहिँ हेर्दाखेरि त्यो पाउँछु कि म यो विधामा जस्तो रातो घरमा लगानी गर्नु जरुरत थिएन होला, तर किन तपाईँ मेकरका रूपमा पनि देखिनु?
हजुर हजुर हजुर। अहिले यस्तो हो, म चलचित्र उद्योगमा विगत 25 वर्षदेखि छु।
आहा,
अब म सधैँ रहिरहन्न, म पछि अर्को जेनेरेसन पनि आउनुपर्ने हुन्छ होइन।
हो,
त्यसले गर्दाखेरि मैले अहिले नै मेरो कम्पनी स्थापित गरिनँ भने भोलि म यो इन्डस्ट्रीदेखि ब्याक हुन्छु।
आहा, आहा,
त्यसले गर्दाखेरि चाहिँ मैले मेरो कम्पनी स्थापना गरेको हो र मैले जे जति कमाएँ इन्डस्ट्रीमै लगाउने हो। त्यो आधारमा चाहिँ माङिम फिल्म्सबाट रातो घर निर्माण गरेको हो।
आहा। दाइ, अब कालो काम गर्नेको सेतो कथा रातो घर, यो स्लोगन त मलाई बडो गजब लाग्यो हो।
हजुर हजुर।
कालो काम भनेको चाहिँ कस्तो खालको काम हो?
यस्तो, जो मान्छेले सेतो काम गर्छ ऊ
आहा,
रातमा निदाउँछ, रातमा सपना देख्छ।
आहा, आहा,
जो मान्छेले कालो काम गर्छ उसले दिनमा सपना देख्छ।
आहा,
त्यही दिनमा सपना देख्नेहरूको कथा हो यो रातो घर।
आहा। निर्देशकीय हिसाबमा कतिौँ फिल्म हो दाइ यो?
यो मेरो 10औं फिल्म हो।
फिल्म चाहिँ धेरै लेख्नुभयो।
एकदम 100वटा जति आयो होला बजारमा मेरो सुरज सुब्बा।
आहा। तपाईँलाई सन्तुष्टि केमा भयो? एउटा लेखकको दायरा जुन हुन्छ नि, तपाईँले जहाँ पनि पुगेर लेख्न सक्नुहुन्छ, तर त्यसलाई पर्दामा क्याप्चर गर्न सकिन्छ कि सकिन्न भन्ने कुरा हो।
हजुर।
तर निर्देशकै भइसकेपछि त
अनि यस्तो, म स्वयं निर्देशक भएको, लेखक भएकोले गर्दाखेरि म मेरो क्षमता कतिसम्म छ र म केसम्म खिच्न सक्छु त्यो अगाडि नै नापतौल गरेर नै सिन बनाउँछु।
आहा,
त्यसले गर्दाखेरि चाहिँ मलाई समस्या छैन। तर पहिला म लेखक भएर म इन्डस्ट्रीमा आएँ, आत्मसन्तुष्टि भएन मलाई। पैसा चाहिँ थुप्रै आर्जन गरेँ भनौँ, किनभने त्यो टाइमको लगभग एकदम व्यस्त राइटर, 100वटा जति सिनेमा बजारमा आइसक्यो, मेरो रिलिज भइसक्यो र पनि मलाई आत्मसन्तुष्टि भएन।
आहा,
फेरि तपाईँलाई मेरो छोराछोरीलाई पनि बुवाको नामको आइडेन्टिटी क्राइसिस भयो कि के गर्छ त तिम्रो बुवा?
आहा, हो,
फिल्म गर्छ, के गर्छ? फिल्म लेख्छ, कुन फिल्म लेखेछ? त्यस्तो एकदम कालजयी एकदमै स्मरण योग्य चलचित्रहरू त भएनन्। हो, व्यावसायिक रूपमा सफल भएका धेरै चलचित्रहरू छन् मेरा, होइन। मैले लेखेकोमा 90-95% चलचित्र त सबै हिट भएका छन्। तर एउटा सम्झिने सिनेमा चाहिँ लेखकको रूपमा कुनै पनि भएन।
आहा, आहा,
किनभने मैले एउटा लेखकको एउटा दोकान खोलेको थिएँ, त्यो दोकानमा जस्तो ग्राहक आउँथे त्यस्तै कथाहरू दिन्थेँ मैले, होइन। अनि त्यसपछि छोराछोरीले पनि त्यही कुरो गर्यो, मेरो मिसेसले पनि त्यही कुरो गर्यो। संजोग मेरो अभाग्य भन्छु, बाटोमुनि फुल भन्ने चलचित्र को लेखकको रूपमा पहिला म गएको थिएँ। म सिनेमा लेखेँ, दिलीप रायमाझीजीले निर्देशन गर्ने हुनुभएको थियो। दिलीपजीले नै लानुभएको मलाई त्यो टिममा।
आहा,
पछि दिलीपजीले काम गर्दिनँ भन्नुभयो, निर्देशन गर्दिनँ सुरजजी तपाईँले नै गर्नुपर्छ।
आहा,
त्यसपछि मैले एकैचोटि मलाई प्रड्युसरले पनि मलाई तपाईँले गरिदिनुहोस् भन्यो, राजेश घतानी, एस कुमार, उहाँले तपाईँले गरिदिनुहोस् भन्यो।
आहा,
त्यो भन्दाखेरि मैले लगभग 15 दिनपछि बल्ल डिसिजन गरेँ, किनभने मेरो त लेखकको दोकान त एकदम चलिरहेको थियो, होइन।
हो, हो,
बाइदे मेरो त्यो सिनेमा चाहिँ फ्लप भएको भए त म लेखक पनि हुन सक्दैन थिएँ, निर्देशक पनि हुन सक्दैन थिएँ। अनि परिवारसँग नै सल्लाह गरेँ, परिवारले होइन एकचोटि ट्राई गर्नुहोस् भन्यो। 12 वर्षपछि बगेको खोला पनि फर्किन्छ अरे।
हो,
मैले अंशबन्डा र हाउडे भन्ने चलचित्र त्योभन्दा 12 वर्ष अगाडि निर्देशन गरेको थिएँ, जुन चलचित्र मेरो दुईवटा असफल भएका थिए, होइन।
आहा,
हो न हो, जुन नेपाली हाम्रो किंवदन्ती अनुसार 12 वर्षपछि बगेको खोला फर्क्यो, बाटो मुनिको फुलपछि चाहिँ म फर्किनु परेन।
आहा। निकै राम्रो कुरा। दाइलाई एउटा गम्भीर कुरा म सोध्छु।
हजुर।
हामी खालि हिट र सुपरहिट भएका फिल्मको बढी चर्चा गर्छौँ।
आहा।
दाइले भन्नुभयो मैले लेखेका फिल्ममध्ये 95% हिट, अब 5% फ्लप भएका फिल्मको अलिकति चर्चा गरौँ।
हजुर। छन्।
ती नामहरू लिनु त के के छन्?
हजुर। होइन, यस्तो त्यो हिजो मैले लेखेको चलचित्र असफल भएको भन्दा पनि म स्वयंले निर्देशन गरेका चलचित्र, मेरो दुईटा चलचित्र असफल भयो। म जहिले पनि एउटा जुन मैले एउटा इमेज बनाएको छु, दर्शकहरूले मैले बोलेको कुरो जुन विश्वास गरिदिनुहुन्छ, किन विश्वास गरिदिनुहुन्छ भन्दाखेरि म स्पष्ट बोल्छु। विगतमा गरेको जस्तो मेरो प्रमिस भन्ने चलचित्र राम्रो चलेन, my promise भन्ने चलचित्र असफल भयो। त्यसपछि राम्रो हुँदाहुँदै पनि नचलेको चलचित्र भनेको मेरो फेसबुक भन्ने चलचित्र झरना थापाजीसँग गरेको, होइन। त्यो दुईटा चलचित्रले चाहिँ मलाई भनौँ एउटा एकदमै ठुलो पाठ पढायो कि त्यति बेला होला म कथामा चुकेँ होला, पात्र चयनमा चुकेँ होला, होइन। त्यो दोष चाहिँ म उहाँलाई दिन्न, म स्वयंले लिन्छु, किनभने मेरो निर्णयमा उहाँहरूले चलचित्र बनाउनु भएको थियो। र फेरि अर्को कुरो, म सफल हुँदाखेरि एकदमै पात्तिने र असफल हुँदाखेरि आत्तिने म छैन, किनभने म एकदम जमिनबाट आएको मान्छे, म 250 रुपियाँ लिएर काठमाडौँ आएको, होइन। सङ्घर्ष गर्दाखेरिको भोक मलाई थाहा छ, सङ्घर्ष गर्दाखेरिको पीडा मलाई थाहा छ, होइन। अनि त्यो आधारमा बाटो मुनिको फुल सायद भन्ने चलचित्रले एकदमै यति धेरै सफलता पायो। त्यति बेला पनि त्यही सुरज सुब्बा नाल्बो थियो। मेरो my promise भन्ने चलचित्र चलेन, त्यही सुरज सुब्बा नाल्बो हो, होइन। अहिले रातो घर चाहिँ म आफै एउटा निर्माता बनेर चाहिँ विल्सन विक्रम राई, निकेश लिम्बूसँग चाहिँ मिलेर एउटा चलचित्र बनाएँ, त्यही सुरज सुब्बा नाल्बो हो। र मलाई यो मेरो सफलता असफलताले चाहिँ मलाई चाहिँ केमा एउटा परिभाषा दिन्छु भने कि मान्छे कहिले पनि असफल हुँदैन, व्यक्ति असफल हुँदैन, उसको काम असफल हुन्छ। हामी जहिले पनि असफलतासँग व्यक्तिलाई दाँच्छौँ, त्यो चाहिँ हाम्रो उनीहरूलाई हेर्ने दृष्टिकोण त्यो गलत हो कि उसले गरेको काम असफल होला, होइन, कि मैले गरेको त्यो सुरज सुब्बा नाल्बोले गरेको दुईवटा चलचित्र असफल भयो होला, तर त्यही सुरज सुब्बा नाल्बोले अर्को चलचित्रहरू पनि हिट दिएको छ नि त। त्यसले गर्दा त्यो आधारमा चाहिँ सफलता असफलता भन्दा पनि यो मेरो काम हो, यो मेरो धर्म हो, यो मेरो पेसा हो। कुनै पनि काम मैले बडो इमान्दार साथ गर्नुपर्छ।
हुन त दाइ फिल्मी कुरा टिममा तपाईँ पहिलोचोटि अन्तर्वार्तामा हुनुहुन्छ, तर निकै इन्ट्रेस्टिङ कुराहरू आइरहेछन् कि।
हजुर, आहा,
म तपाईँको लेखन पाटोलाई अलिकति केलाउँछु है दाइ।
ओके।
लेखक नेपाली चलचित्रका लागि कतिको स्वतन्त्र भएको छ हाम्रो हकमा है?
अब यस्तो हो हजुरलाई आजभन्दा भनौँ म 2049-50तिर काठमाडौँ आएँ, त्यति बेला लेखकलाई त टाइपराइटर भन्थे, कपी पेस्ट गर्ने मान्छे, होइन। लेखकको त मूल्याङ्कन नै थिएन। घन्टौँ लगाएर कथा सुनायो, सुनाइसकेपछि निर्माताले के भन्थ्यो भने यसो गर्नुहोस् भाइ, तपाईँको कथा राम्रो छ, 5 लाख रुपियाँ हाल्ने मान्छे निकाल्नुहोस्, तपाईँको कथामा म सिनेमा बनाउँछु, त्यसो भन्थ्यो। किनभने त्यति बेला त्यो समयमा कन्सेप्ट कन्टेन्टको चाहिँ भ्यालु नै गरेनन् त्यति बेलाको मेकरहरूले। र त्यसैको खाल्डो हो आज नेपाली चलचित्र उद्योग जुन उचाइमा पुग्नुपर्ने हो त्यो उचाइमा पुग्न सकेन।
दाइले मैले यहाँ कुरा काट्छु, त्यो आरोप आउनु जायज कतिको थियो थिएन तपाईँ आफू स्वयं मूल्याङ्कन गर्नुहोला, तर बलिउड फिल्म हेरेर रात बिरात त्यो हो कि होइन?
एकदम म होइन, मैले अघि भनिहालेँ कि मैले टाइपराइटरको काम गरेँ। टाइपराइटर भनेको चाहिँ क्रिएटर होइन, जे उसलाई दिन्छ उसले लेख्ने हो।
हो, त्यसमा नेपालीपन मिसाउन सुरज सुब्बा नाल्बोले 2050 सालमै सक्नुहुन्थ्यो होला, किन त्यो प्रयास गरिएन त?
होइन होइन, यस्तो मैले लेखेका चलचित्रहरू चाहिँ हेर्नुहोस्, आज पनि हेर्नुहोस्, सबै चलचित्रहरूलाई कपी पेस्ट गरेको छैन। त्यति बेला केही चलचित्रहरू त्यस्ता मैले अघि भने कि एउटा लेखकको दोकान खोलेर बसेको थिएँ मैले, होइन, जस्तो ग्राहक आउँथ्यो त्यस्तै सामान बेच्थेँ मैले। कति निर्माता निर्देशक होइन हामी एकदम नयाँ चिज गरौँ त्यस्तोलाई पनि लेखेँ। कति निर्माता निर्देशक यस्तो आयो होइन मलाई 7 दिनमा सिनेमा चाहिन्छ, होइन, 7 दिनमा पनि लेखेर पनि दिएँ। र कति निर्माताहरू त यस्ता पनि आए जो सिडी बोकेर आउनुहुन्थ्यो र यसलाई चाहिँ हुबहु नेपाली भावानुवाद गरेर दिनुहोस्, र त्यस्तो सिनेमा चाहिँ मैले गरिनँ। आज म निर्माताहरूको नाम लिन्न, जो निर्माता आज पनि चलचित्र बनाइराख्नु भएको छ उहाँहरूले चाहिँ तपाईँलाई साउथ इन्डियन सिनेमा लिएर आउनुहुन्थ्यो, भाषा बुझ्दैन थियो साउथ इन्डियन होइन। अनि मलाई भन्नुभयो कि उहाँले एउटा एकदमै अहिलेको एकदम सफल निर्माता, उहाँले भन्नुभयो कि यसको चाहिँ यो चाहिँ सारेर सारा सुरज भन्नु, म मैले सार्ने हो भने मलाई किन पैसा दिनुहुन्छ त?
दाइ, मैले यो कुराबाट चाहिँ एउटा निर्कुल के निकाल्न सकेँ भन्दा कमर्सियल रूपमा नेपाली फिल्म इन्डस्ट्रीको बृहत्तर हितका लागि खासै उपलब्धि त भएन छ 2050देखि यो अवधिसम्म आइपुग्दा, तर व्यक्तिगत पाटोमा त यहाँलाई धेरै कमर्सियल रूपमा फाइदा भएको हो नि।
होइन, यस्तो हो, मैले यो कुरा त मैले यहाँलाई अघि पनि जनाएँ कि मलाई आर्थिक दृष्टिकोणले होइन कि मलाई केही हदसम्म राहत दियो कि
तर दाइ साइलेन्स गर्न सक्नुहुन्थ्यो। मैले यो त्यही प्रति प्रश्न गर्न खोजेँ, गुणस्तरीयताका लागि दाइ साइलेन्स बसेर म दोकान त खोलेर बसेको छु, म टाइपराइटर होइन भन्न सकिने अवस्था थियो नि, तपाईँले किन साइलेन्स बस्नु भएन?
होइन होइन होइन, म यस्तो मैले अघि भने कि त्यो त्यसपछि त म यति धेरै म वाक्क भएँ म, त्यसपछि त मैले अर्को क्षेत्रमा छलाङ मारेको हो होइन। सायद म पैसाकै मात्र मुख हेर्थेँ भने आज पनि म त्यसरी नै कपी पेस्ट गरेर बस्थेँ कि एक वर्षमा 18-19वटा सिनेमाहरू दिन्थेँ मैले। अब तपाईँ आफै इमेजिन गर्नुहोस्, एउटा लेखकले एक वर्षमा 18वटा सिनेमा लेख्छ भने उसले क्रिएसन कहाँबाट गर्छ?
अब रातो घरको सवालमा कतिको प्योर नेपाली फिल्म बनाउन सक्नु भएको छ?
एकदम होइन, एकदम मेरो सिनेमा हेर्नुहोस्, बाटो मुनिको फुलदेखि जब मैले एउटा निर्देशकको रूपमा मैले जब कमब्याक गरेँ त्यसपछिको चलचित्रहरू हेर्नुहोस्, सबै चलचित्रमा आफ्नोपन पाउनुहुन्छ होइन। कि बाटो मुनिको फुल नेपाली चलचित्र उद्योगको एउटा जुन एउटा युटर्न भयो नेपाली चलचित्र उद्योगमा, त्यो युटर्न हुनेमा एउटा ठोस इट्टाको काम गरेको छ बाटो मुनिको फुलले। र त्यसपछि मैले जति चलचित्रहरू गरेँ, कति चलचित्र असफल भयो होलान्, तर असफल भए तापनि आफ्नो, म चाहिँ के भन्छु भने आफ्नो बनाऊ, तिमीले झुर बनाएको छ भने आफ्नो हुनुपर्छ, कपी गरेको हुनुहुन्न। कति चलचित्रहरू सुपर डुपर हिट भएका छन् अहिलेको कन्टेन्टमा पनि होइन। आयातित चलचित्र चाहिँ हामीले बनाउनु हुन्न। अब हामी विदेशको बजार खोज्ने हो, नयाँ दर्शकहरू ल्याउने हो भनेदेखि आफ्नो चिजै बनाउनुपर्छ। अनि बल्ल नयाँ दर्शक पाउँछौँ र नेपाली चलचित्र उद्योगको पनि अझ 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 फराकिलो हुन्छ नेपाली चलचित्र उद्योगको व्यवसाय।
रातो घर विल्सन विक्रम राईको हकमा तक्मे बुढाको एउटा पर्फेक्ट अथवा पपुलर क्यारेक्टर हो, त्यो तक्मे बुढाको ह्याङओभरबाट कतिको मुक्त छ?
हजुर हो, होइन यस्तो सुरज सुब्बा नाल्बोले चाहिँ आजसम्म जति चलचित्रहरू बनाएका छन्, कुनै पनि चरित्र जो चलेको चरित्रलाई बोकेर फेरि आफ्नो चलचित्रमा राख्ने काम चाहिँ कहिले पनि गरेन। किनभने विल्सन विक्रम राई यस्तो प्रतिभा हो जसलाई सायद भन्ने सिनेमामा होइन कि त्यति बेला त मेरो दोस्रो फिल्म थियो त्यो समयमा, विल्सन विक्रम राईलाई हिरो लिँदाखेरि, संयम पुरीलाई हिरो लिँदाखेरि सुरज सुब्बा नाल्बोले निर्मातालाई डुबायो, खत्तम गर्यो, बर्बाद गर्यो भनेर यही चलचित्र उद्योगका व्यक्तिहरूले जो चाहिँ आफ्नो यो उद्योगका पण्डितहरू भन्न चाहन्छन् उनीहरूले त्यसरी कमेन्ट गरेका थिए। तर मैले कहिले पनि त्यसपछि विल्सनले मेरो धेरै सिनेमाहरू गरेका छन्, तर विल्सन विक्रम राईको तक्मे बुढालाई चाहिँ मैले राखिनँ। किनभने विल्सन विक्रम राई यस्तो प्रतिभा हो, यस्तो कलाकार हो कि उसको क्षमता त अझै पनि हामीले निकाल्न सकेका छैनौँ भन्छु म।
दाइ, तपाईँले आफ्नो उर्वर जवानी यो फिल्म क्षेत्रलाई समर्पित गर्नुभयो, तपाईँको अन्तिम उद्देश्य चाहिँ के थियो खास त्यति बेलादेखि नै?
हजुर
तपाईँले एउटा न एउटा उद्देश्य त बोकेर आउनुभयो।
होइन, यस्तो हो हजुरलाई म चाहिँ कक्षा 6 पढ्दादेखि नाटक गरेँ मैले इनोरामा, मेरो स्कुलिङ इनोरामा भएको हो। त्यति बेलादेखि नै एउटा मेरो सपना थियो कि म होइन काठमाडौँ जान्छु, चलचित्रको निर्देशक बन्छु होइन, एउटा राम्रो सिनेमा बनाउँछु। त्यो सपना त्यति बेला 2049 साल 50 सालमा म यहाँ आएँ र यहाँ आउँदासम्ममा चाहिँ मैले जे चिज अझै एउटा पहिचान होस् भनौँ, म भित्रको जुन एउटा तृष्णा छ कि म यस्तो सिनेमा बनाउँछु, यस्तो कालजयी सिनेमा बनाउँछु भन्ने, त्यो तृष्णा चाहिँ अझै पनि मरेको छैन। मृग तृष्णा हो भन्छु म मेरो, किन मृगले चाहिँ तपाईँलाई त्यो बालुवामा चाहिँ बालुवाको रेतमा चाहिँ क्षितिजमा पानी देख्छ अरे कि त्यो त्यो टल्किँदाखेरि त्यो टिलपिल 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 बालुवा टल्केको पानी चाहिँ हल्लिएको जस्तो लाग्छ अरे। कुद्दै त्यो ठाउँमा जान्छ अरे ऊ। जाँदाखेरि त उसले त्यो क्षितिजमा त्यो बालुवा मात्र पाउँछ, फेरि अर्को ठाउँमा जान्छ अरे। त्यस्तै मेरो तृष्णा पनि मृगले चाहिँ क्षितिजमा देखेको त्यो बालुवाको रेतलाई पानी देखेको जस्तै हो।
निकै इन्ट्रेस्टिङ कुरा आइरहेछ। हुन त दाइसँग म पछिल्ला श्रृङ्खलामा पनि बसौँला, अलिकति व्यक्तिगत विशेषताको कुराकानी गर्छु है। दाइ अरूभन्दा अलिक फरक देखिन हो कि हातमा त्यो बालादेखि लिएर मालाहरू अथवा त्यो हातमा धेरै औँठी लगाउनुहुन्छ नि, त्यसको रहस्य के हो खास?
हजुर। अब यस्तो, म चाहिँ धर्ममा एकदमै बढी विश्वास गर्छु, पूजापाठमा बढी विश्वास गर्छु र सबै भगवान् एउटै मान्छु म, होइन? कि म मेरो हातमा तपाईँ देख्नुहुन्छ कि यहाँ जिजस क्राइस्ट छ, यो जामा मस्जिदमा लगाएको यो, होइन, यो हाम्रो भगवान् बुद्धको, यो हिन्दूको, होइन?
हो।
त्यो आधारमा चाहिँ मलाई सबै भगवान्को ब्लेस छ र म चर्च जान्छु, गुम्बा जान्छु, मस्जिद पनि जान्छु म, है, र सबै भगवान्लाई दुवा माग्छु।
दाइ अब अन्तिममा मलाई बताइदिनुहोस् कि रातो घर अब जेठ 19देखि लाग्दैछ, समय धेरै बाँकी छैन।
हजुर
जति पनि दर्शक छन्, अब विदेशका लागि त पहिल्यै रिलिज भइसकेको छ भन्नु परेन, नेपाली दर्शकको पर्खाइ के कारणले हुन सक्छ?
हजुर हजुर हजुर। अब यस्तो हजुरलाई म दर्शकहरूलाई हात जोड्न चाहन्छु कि आज म जहाँ जुन रूपमा जुन अवस्थामा छु यहाँहरूको आशीर्वादको कारणले गर्दाखेरि छु, यहाँहरूको साथ सहयोगको कारणले गर्दाखेरि छु। र जहिले पनि म भन्ने गर्छु कि दर्शक मेरा लागि भगवान् हुन्। यहाँहरूको आशीर्वादले 250 रुपियाँ लिएर आएको सुरज सुब्बा नाल्बो आज रातो घर भन्ने चलचित्रको निर्माता बनेको छ। त्यो यहाँहरूकै साथ सहयोग, यहाँहरूको आशीर्वाद, मैले राम्रो काम गरेकोमा यहाँहरूले जहिले पनि मलाई प्रोत्साहित गरिदिनु भएको छ, नराम्रो काम गरेकोमा मलाई कमेन्ट गरिदिनु भएको छ, जुन चिजलाई चाहिँ मैले सधैँ सुधार्दै सुधारेर लाने कोसिस गरेको छु र यहाँसम्म आइसकेको छु। रातो घर विल्सन विक्रम राई ऊ पनि एकदमै जमिनबाट जोडिएर आएको हो, उसले पनि बडो दुःख गरेको छ। विल्सन र मैले जे जति कमायौँ यहाँहरूको आशीर्वादले त्यो चलचित्रमा नै लगाएका छौँ। र जेठ 19 गते रातो घर यहाँहरूको घर आँगनको सिनेमा घरमा आउँदैछ, गएर हेरिदिनुहोस्। चलचित्रले साँच्चै नै यहाँलाई साँच्चै नै मनोरञ्जन पनि दिनेछ र एउटा विचार पनि दिनेछ कि जहिले पनि मैले एउटा इस्युलाई उठाएको छु हरेक मेरो चलचित्रहरूमा, र हामीले गरेको प्रयासलाई यहाँहरूलाई मन पर्यो भनेदेखि हामीलाई स्याबासी दिनुहोस्, यदि मन परेन भने टिका टिप्पणी कमेन्ट गरिदिनुहोस् ताकि भोलि आउने दिनमा मेरो गल्तीहरू मैले सुधार्न सकूँ। र जेठ 19 गते पछि यहाँहरूको फेसबुक, यहाँहरूको ट्विटरलाई रातो घरमय बनाइदिनुहोस्, यति भन्न चाहन्छु।
www.filmykura.com फिल्मी कुरा मनोरञ्जन पुरा।